You're ready, I have a plan, brother.
आफ्नो परिचय त हर कोहीले दिन्छ। म त्यो हो जसले बिना परिचय आफ्नो प्रेजेन्स फिल गराउँछ।
फाइनली एक्टर टेक वान मुभी रिलिजमा आइसकेको छ र यो मुभी हेरिसकेपछि वान वर्डमा भन्नुपर्दाखेरि स्टोरी वाइज चाहिँ एकदमै इम्प्रेसिभ मुभी भन्न चाहन्छु। तर पनि मुभीको टिजर र ट्रेलरले जसरी एक्साइटमेन्ट क्रिएट गरेको थियो त्यो अनुसारको मुभी छैन सोचेको अनुसार। त्यसै गरी ओभरअल मुभी कस्तो छ भनेर जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Subscribe please.
Never trust anyone.
यो निर्देशक राजन भुसालद्वारा निर्देशक मुभीमा हामीले प्रदीप खड्का, राजबालक कोइराला, आना शर्मा, दिव्य रायमाझी, दिव्यदेव, सुशील सिटौला, उषा रजक आदिको अभिनय देख्न पाउनेछौँ भने यो मुभी हेरिसकेपछि मुभीको बारेमा भन्नुपर्दाखेरि टिजर र ट्रेलरले जुन अनुसारको एक्साइटमेन्ट क्रिएट गरेको थियो त्यो लेभलको मुभी छैन। तर पनि मुभी चाहिँ स्टोरी वाइज एकदमै बवाल लागेको छ मलाई। र मुभीको स्टोरीको बारेमा कुरा गर्नुपर्दाखेरि प्रदीप खड्काले सुपरस्टार बन्नको लागि गरेको आफ्नो स्ट्रगललाई जुन तरिकाले ट्विस्ट एन्ड टर्न प्रेजेन्ट गरेर मुभीमा स्टोरी देखाउन खोजेको छ त्यो चाहिँ एकदमै राम्रो लाग्यो। र मुभीले सस्पेन्स पनि क्रिएट गर्छ तर थ्रिल भने चाहिँ मलाई फिल भएन। तर विशेष गरी भन्नुपर्दाखेरि मुभीमा प्रदीप खड्काको काम यो पालि पनि एकदमै राम्रो इम्प्रेसिभ लागेको छ मलाई। उनको पछिल्लो मुभीहरू प्रेम गीत, प्रकाश, पुजार सार्कीमा चाहिँ यसमा पनि उनको काम एकदमै राम्रो देखिएको छ र उनले आफ्नो 100% दिएको फिल हुन्छ मुभी हेरिरहँदाखेरि। र मुभीमा उनले दुईटा केटीलाई डबल डेट गर्नुपर्ने हुन्छ र त्यो बेलाको सिचुएसन जसरी क्रिएट गरेको छ त्यो मुभीमा एकदमै इम्प्रेसिभ लाग्यो मलाई। राजबालकले धेरै टाइमपछि कमब्याक गरेको हुँदा पनि र त्यसमाथि टिजर ट्रेलरमा उनको क्यारेक्टर जुन तरिकाले ब्रुटालिटीको साथ देखाएको थियो त्यो अनुसारको भने फिल हुँदैन। तर त्यो फिल नभए पनि उनको काम भने एकदमै राम्रो देख्न सक्छौँ हामीले मुभीमा। र उनलाई यत्रो टाइमपछि स्क्रिनमा हेर्दाखेरि एकदमै राम्रो पनि लाग्छ। र आना शर्माले पनि धेरै नै टाइमपछि मुभीमा काम गरेकी छन् र उनको काम पनि यो मुभीमा एकदमै राम्रो देख्न सक्छौँ। विशेष गरी उनको फेसियल एक्सप्रेसनहरू एकदमै साइनिङ नै रहेको छ मुभीभरि नै। त्यसै गरी दिव्या रायमाझीको पनि यो पहिलो डेब्यू मुभी भए तापनि उनको काम भने राम्रो देखिएको छ। उनको यो फर्स्ट मुभी भएको जस्तो फिल भएन मलाई यो मुभी हेरिरहँदाखेरि। तर उनलाई मात्र स्क्रिनमा देख्दाखेरि भने कतै कतै चुकेको जस्तो फिल हुन्छ। तर पनि उनको काम फर्स्ट मुभी भए तापनि राम्रो नै लाग्यो मलाई। त्यसै गरी मुभीमा दिव्यदेव, सुशील सिटौला, उषा रजकको साथमा अरू सपोर्टिङ क्यारेक्टरको काम पनि एकदमै राम्रो रहेको छ। स्क्रिन प्लेको बारेमा कुरा गर्नुपर्दाखेरि फर्स्ट हाफ हल्का स्लो नै रहेको छ मुभीको। मुभीको स्टोरी स्टार्ट भइसके तापनि मुभी कतै तन्केको जस्तो फिल भयो। अनि मुभीको फर्स्ट हाफको तुलनामा सेकेन्ड हाफ चाहिँ एकदमै इम्प्रेसिभ नै लाग्यो मलाई। र त्यसको सँगै मुभीमा रिभिल भएका ट्विस्टहरू पनि ठिकै नै रहेको थियो मुभीको। त्यसै गरी भन्नुपर्दाखेरि मुभीको स्लो स्क्रिन प्लेले मुभीको केही हदसम्म विखेद गराएको जस्तो फिल गराउँछ। र भन्नै पर्दाखेरि राजन भुसालको पहिलो डेब्यू मुभी भए तापनि उनको काममा भने इमान्दारी एकदमै प्रष्ट देखिन्छ र मुभीको बीजीएम पनि राम्रो नै रहेको छ कहानी अनुसार। स्लो स्क्रिन प्लेलाई पनि बीजीएमले केही हदसम्म उठाएको छ। र मुभीको सङ्ग्सको बारेमा कुरा गर्नुपर्दाखेरि सङ्ग्स त्यस्तो खासै लागेन मलाई, फिल गुड मात्रै रहेको छ। त्यसै गरी मुभीको क्लाइमेक्सको बारेमा कुरा गर्नुपर्दाखेरि मुभीको सेकेन्ड पार्ट टेक टूको लागि मुभीले एक्साइटमेन्ट चाहिँ क्रिएट गर्छ राम्रैसँग। तर यो मुभीको पहिलो पार्टमै यस्तो स्लो स्क्रिन प्ले गर्नुको साटो राइटिङमा केही ध्यान दिएर यो मुभीलाई एउटै पार्टमा बनाएको भएदेखि मुभी फुल्ली प्याकेज हुने जस्तो फिल भयो मलाई चाहिँ मुभी हेरिरहँदाखेरि। भने ओभरअल एक्टर टेक वान मुभी सोचेको अनुसार नभए तापनि प्रदीप खड्काको काम र मुभीको स्टोरीको लागि भने एकचोटि टाइम भने पक्कै दिन सक्नुहुनेछ। मुभीको स्क्रिन प्ले हल्का कमजोर भए तापनि यसको स्टोरी र एक्टरहरूको कामलाई भने एकचोटि ट्राई दिन सक्नुहुनेछ। भने ओभरअल मुभी मलाई चाहिँ डिसेन्ट लागेको छ। तपाईँहरूले हेर्नु भएको छ भनेदेखि एक्टर टेक वान मुभी कस्तो लागेको छ कमेन्ट बक्समा गएर आफ्नो कमेन्ट सेयर गर्न नबिर्सिनु होला। आजलाई भने यति नै एक्टर टेक वान मुभीको रिभ्यू। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको रिभ्यू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.